यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
2054 सालमा तत्कालीन नेकपा एमाले फुटेर माले बन्यो है।
हजुर,
यहाँहरूसँगै फुटेकाहरू सबै फर्किएर एमालेमा गए। यहाँ फेरि मालेमै रहेर राजनीतिलाई निरन्तरता दिँदै हुनुहुन्छ, किन?
किनभने त्यसबेला एमाले फुट्दाखेरि, यद्यपि वामदेव सहित फुट्दाखेरि अलगिँदा त्यो कुरा वामदेवको तर्फबाट उठाइएको थिएन। पहिलो एमालेसँग म जस्ता कमरेडहरूको मतभिन्नता के हो भने 2049 सालमा भएको नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनले एउटा पुँजीवादी सिद्धान्तलाई कम्युनिस्ट आन्दोलनको सिद्धान्तको रूपमा अघि सार्यो, जसलाई जनताको बहुदलीय जनवाद भनिन्थ्यो। र समयक्रममा त्यसै सिद्धान्तलाई मार्गदर्शक सिद्धान्त भन्न थालियो।
49 सालको के महिनामा भएको थियो यो सम्मेलन?
49 सालको त्यही मङ्सिर पुसतिरको माघतिरको हुनुपर्छ, पाँचौँ राष्ट्रिय महाधिवेशन रहँदैको।
भनेपछि मदन भण्डारी रहँदैको
त उनले नै अगाडि सारेको जनताको बहुदलीय जनवाद नामक सिद्धान्तलाई मार्गदर्शक सिद्धान्त बनाइयो। र त्यो भनेको एउटा संसदीय माध्यमबाट समाजमा क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, जनसत्ता कायम हुन्छ, समाजवाद आउँछ भन्ने एउटा झुटो मान्यता हो, होइन? त्यो
जनताको बहुदलीय जनवाद
जनवाद भन्ने त्यसलाई उहाँहरूले भन्यो। जबकि अब मैले त्यस बेला के भनेको थिएँ, ठिक छ, अहिलेको हाम्रो यो आन्दोलनको फेज भनेको, अवस्था भनेको पुँजीवादी प्रजातन्त्र पार्लियामेन्ट्री प्रणालीको माध्यमबाट, राजनीतिक माध्यमबाट समाजमा सक्दो परिवर्तन गर्दै अघि जाने अवस्था हो। यस्तो अवस्थामा त्यो जनताको बहुदलीय जनवादलाई हाम्रो तात्कालिक यी क्रियाकलापको नीति बनाउन सकिन्छ, हाम्रो यी तात्कालिक क्रियाकलापको कार्यदिशा बनाउन सकिन्छ। तर त्यो जनताको बहुदलीय जनवाद नामक संसदले नै सबै क्रान्ति परिवर्तन गर्छ भन्ने सिद्धान्तलाई समाज परिवर्तनको, जनता सत्ता स्थापनाको, देशमा जनवाद समाजवाद ल्याउने कुराको माध्यम बन्छ, मार्गदर्शक बन्छ भन्नु चाहिँ त्यो एउटा त्यो पुँजीवादी सिद्धान्त हो। र त्यसले भन्नु त्यस प्रकार एउटा पुँजीवादी अवसरवाद, एउटा बुर्जुवा अवसरवाद त्यो पार्टीमा स्थापना भयो।
भनेपछि जबजको सिद्धान्तलाई यहाँहरूले अङ्गीकार गर्ने इच्छा राख्नु भएन या अस्वीकार गर्नुभयो?
त्यस बेलादेखि हामीले अस्वीकार गरेका जबजलाई अब क्रान्तिको सिद्धान्त मान्ने। मैले फेरि पनि तपाईँलाई प्रश्न गर्छु, तत्काल यो पार्लियामेन्ट्री अवस्थामा हाम्रा कामहरूलाई गाइड गर्ने, मार्गदर्शन गर्ने, तात्कालिक कामहरूलाई मार्गदर्शन गर्ने कुराको रूपमा जबजलाई लिनु स्वाभाविकै हो। त्यसलाई हामीले अमार्क्सवादी ठान्दैनौँ र त्यो अव्यवहारिक पनि होइन, असम्भव पनि होइन। किनभने पार्लियामेन्ट फेजमा बहुमतको सरकार, अल्पमतको विपक्ष, संविधानको सर्वोच्चता आदि इत्यादि कुराहरू त्यो स्वाभाविक कुरा हो, होइन? तर मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद चाहिँ त्यतिमा सीमित नरहेर समाजमा परिवर्तन गर्ने, जनताको राज ल्याउने, जनवादी सत्ता अथवा समाजवादी सत्ता कायम गर्ने, यी सबै कुरालाई गाइड गर्ने सिद्धान्त हो, मार्गदर्शन गर्ने सिद्धान्त हो भन्ने कुरा चाहिँ झुटो हो। त्यो चाहिँ एउटा त्यो चाहिँ प्रकारान्तरले एउटा पुँजीवादी संसदवाद हो क्या। त्यसकारण त्यो जनताको बहुदलीय जनवादलाई क्रान्ति, जनसत्ता प्राप्ति, समाजवादको निर्माणको माध्यम बनाउने जुन मार्गदर्शक सिद्धान्तको रूपमा अगाडि सारियो, त्यसमा हाम्रो विमति हो, त्यो गलत कुरा हो भन्ने।
यहाँहरूको आपत्ति रह्यो। यहाँहरूले फेरि त्यो समय 49 सालको कुरा, तर यहाँहरूले 54 सालमा फेरि पार्टी परित्याग गर्ने या विद्रोहको परिणाम त त्यतिखेर देखियो नि पार्टीभित्र।
त्यहाँदेखि अहिलेसम्म त्यसबेला हाम्रो पाँचौँ छैटौँ महाधिवेशनमा पनि त्यो विषय उठाइएको, त्यो विषय थियो। म त्यसमा सहमत थिइनँ 49 सालदेखि नै, होइन।
महाकाली सन्धिको सन्दर्भमा महाकालीको कुरालाई, महाकाली राष्ट्रघाती सन्धि हो, त्यसलाई अनुमोदन गर्नु गलत थियो भन्ने हाम्रो मान्यता हो, पार्टीमा गुटबन्दी हुनुहुँदैन भन्ने हाम्रो मान्यता हो आदि इत्यादि कुराहरू को आधारमा तत्कालीन अब नेतृत्व, निर्वाचित नेतृत्व माधव कुमार नेपालको नेतृत्वले हामीलाई 2054 सालको फागुन 21 गते हामीलाई सबै पदबाट र पार्टी सदस्यताबाट पनि निष्कासन गर्ने काम गरेपछि हामीले स्वाभाविक छ कि 2035 साल पुसमा म नि नेता भएर स्थापना गरेको नेकपा मालेलाई फेरि पुनर्स्थापित गऱ्यौँ र हामीले काम गर्दै आयौँ। र 2058 सालमा, त्यो 54 सालको कुरा हो, 58 सालमा वामदेव गौतम अब उनीले नेकपा माले बनाए पनि एमालेकै जस्तो बहुदलीय जनवाद, एमालेकै जस्ता अन्य गुटबन्दी, एमालेकै अन्य अस्थिर नीतिहरू चाहिँ उनले लागू गर्दै आएको हुनाले 56 सालको चुनावमा तत्कालीन वामदेव नेतृत्वको नेकपा मालेले, पुनर्स्थापित मालेले ठुलो हार बिहोर्नु पर्यो र उनले आफ्ना गल्तीहरू सुधार्न तयार भएनन् र वामदेव गौतम आफ्ना सहयोगी सहकर्मी सहित फर्केर जानुभयो। तर म र अरू केही साथीहरूले जब त्यो एमालेमा 49 सालदेखि कायम गरिएको बहुदलीय जनवाद नै कायम छ, त्यसमा कुनै सुधार छैन, जसलाई मार्गदर्शक सिद्धान्त मान्ने, पुँजीवादी सिद्धान्तलाई मार्गदर्शक सिद्धान्त मान्ने जुन गलत काम भइरहेको छ त्यसलाई नै अङ्गीकार गर्न जान अनुचित हुन्छ। महाकाली सन्धि जो 2053 सालको असोज 4 गते एमालेको सहयोगमा दुई तिहाई बहुमतले पारित भयो, त्यो राष्ट्रघाती सन्धि थियो, त्यसलाई गलत मानिएको छैन, पुरानै गुटबन्दी कायम छ त्यहाँ। त्यस कारण यस्ता कुराहरूमा सुधार नभइकन जानुको औचित्य छैन भनेर म र हामीहरू गएनौँ।
यहाँले यति भनिरहँदाखेरि असोज 4 गते 2053 साल होइन महाकाली सन्धि अनुमोदन गर्नलाई एमाले भूमिका खेल्यो।
53
यही असन्तुष्टिलाई पनि आधार मानेर यहाँहरूको पार्टी विभाजित भयो भन्नको लागि एउटा प्रमाण पनि रह्यो होइन। तर यहाँहरूसँगै रहेका जो कालापानी मार्च पासका नाममा योगेश भट्टराईको टिम गएको थियो, उनीहरू त फेरि एमालेमै फर्किए त यहाँको साथ छोडेर।
एउटा त्यो महाकाली सन्धिको विरोध गर्नेहरूमा हामी मार्क्सवादीहरू पनि थियौँ र जबजलाई मार्गदर्शक सिद्धान्त मान्ने पुँजीवादी अवसरवादका पक्षधरहरू वामदेव गौतम, योगेश भट्टराई लगायतका धेरै साथीहरू पनि थिए। हाम्रो महाकाली सन्धिको विरोधमा सहमति भए पनि नेपाली क्रान्तिको सिद्धान्त जनताको बहुदलीय जनवाद होइन हो भन्ने कुरामा विमति थियो त्यहाँ, होइन? अब
महाकाली सन्धिको विरोधमा चाहिँ सबै एक हुनुहुन्थ्यो होइन।
थियो तर त्योमा
जब जसलाई मान्ने नमान्ने विषयमा चाहिँ यहाँहरू बिच तत्कालीन मालेभित्र पनि दुई गुट थियो।
भिन्नता थियो। दुई भिन्न होइन, हामी जस्तो हामी स्पष्ट त म लगायतका अरू केही साथीहरूको जुन ठुलै पङ्क्ति थियो त्यो जबजलाई चाहिँ पुँजीवादी सिद्धान्त मान्थ्यो र त्यसलाई कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त मान्नु हुँदैन भन्थ्यो, त्यो पक्ष पनि थियो।
एमालेबाट फुटेर जब यहाँहरू बेग्लै पार्टी बनाउनु भयो,
वामदेव गौतम, योगेश भट्टराई लगायतका अरू कतिपय साथीहरू चाहिँ जबजलाई मार्क्सवाद नै ठान्थे, त्यसमा हाम्रो मत भिन्नता थियो। खालि महाकाली सन्धिको विषयमा हाम्रो सहमति एकमत थियो त्यहाँ। पछि 2058 सालमा जब 56 सालमा वामदेव आफ्नै नीतिले गर्दा 56 सालको चुनावमा उनले एउटा सिट पनि जित्न सकिएन, होइन, उनले तत्कालीन पुनर्स्थापित मालेले। त्यसपछि उनी निराश भएर फेरि एमालेमै फर्किए र मैले चाहिँ अब त्यो एमाले जसमा त्यही गलत पुँजीवादी सिद्धान्त नै मार्गदर्शक सिद्धान्तको रूपमा छ, त्यो गलत कुरालाई नै सही सिद्धान्त भनेर मान्नुपर्ने बाध्यता छ। महाकाली सन्धि जो राष्ट्रघाती हो त्यो नै ठिक हो भनेर जानुपर्छ। त त्यहाँ होइन भिन्न मत राख्नेप्रति जुन गुटगत र निषेधात्मक व्यवहार गरिन्छ त्यो त कायमै छ। अब त्यस्तो ठाउँमा फेरि गएर समय जाया गर्ने, आफ्नो समय व्यतीत गर्ने, होइन, समय गुजार्ने कुरा मात्रै हुन्छ भनेर हामी, म लगायत हामी साथीहरू गएनौँ। हामीले वामदेव 2058 सालको फागुन 3 गते एमालेमा फिर्ता भएपछि उनले नेकपा एमालेलाई विघटन गरेको घोषणा गरेर फिर्ता भएपछि पनि हामी रह्यौँ र हामीले त्यही 54 सालको 58 सालको फागुन 5 गते नेकपा मालेको केन्द्रीय संयोजन समिति बनाएर हामीले नेकपा मालेको पुनर्गठन थाल्यौँ र त्यो पुनर्गठन गर्ने कामलाई हामीले अहिलेसम्म ल्याइरहेका छौँ। फरक के भने पुनर्गठन भनेर हामीले वामदेव कालमा को एमाले जनताको बहुदलीय जनवादलाई क्रान्तिको सिद्धान्त, मार्गदर्शक सिद्धान्त मान्थ्यो। म पनि त्योमा थिएँ, मेरो विमति थियो। त्यसलाई हामीले बदल्यौँ र हामीले मार्क्सवाद, लेनिनवाद, माओत्सेतुङको विचारधारा र नयाँ जनवादी सिद्धान्तलाई हामीले मार्गदर्शक सिद्धान्त मान्यौँ, होइन। अब त्यो त्यस कारण त्यस्ता अरू धेरै जो वामदेवको नेतृत्वमा रहेको 54 सालको पुनर्स्थापित मालेमा जे जति सैद्धान्तिक राजनीतिक गल्ती कुराहरू जबजको चल्ती आएका थिए त्यसलाई हामीले हटायौँ र नयाँ ढङ्गले वैचारिक पुनर्गठन पनि गऱ्यौँ, सङ्गठनिक पुनर्गठन पनि गर्दै हामी आएका छौँ। र अहिले लगभग 20 वर्षमा 2078 सालमा आएर हामीले नेपाल कम्युनिस्ट आन्दोलनमा रहेका धेरै भ्रम र भ्रान्त धारणालाई सच्याएका छौँ र कम्युनिस्ट आन्दोलनले गर्न नभ्याएका, त्यस बेला नगरेका गर्नुपर्ने धेरै कुराहरूलाई फेरि स्थापित गरेका छौँ। र अहिले हामी नेपालमुखी मार्क्सवादको आधारमा हाम्रो पार्टीलाई अगाडि बढाइरहेका छौँ।
अब यहाँ त फेरि कम्युनिस्ट आन्दोलनको त्यो भूमिगत आन्दोलनका समय पनि एउटा प्रभावशाली नेताका रूपमा चिन्नुहुन्थ्यो। एमालेलाई, तत्कालीन एमालेलाई यहाँले जति बुझेको कमै मान्छेले होला। महाकाली सन्धि तत्कालीन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि टनकपुर सम्झौता विस्तारित हुँदै 2052 सालमा शेरबहादुर देउपा प्रधानमन्त्री हुँदै यहाँले भने जस्तो 53 सालमा अनुमोदन गर्ने सम्मको काम भयो। त्यो अनुमोदन गर्नुभन्दा अगाडिसम्म तत्कालीन नेकपा एमाले व्यापक विरोध गर्दै आएको थियो। एकाएक चाहिँ फेरि त्यही टनकपुर सन्धिलाई विकास गरेर एकीकृत महाकाली सन्धि जो नामाकरण गरियो त्यसमा चाहिँ एमाले सहमत हुनुको पछाडि चाहिँ के थियो होला कारण? यद्यपि यहाँहरूले त्यसको विरोध गरेर पार्टी नै छोड्नुभयो, आफ्नो ठाउँमा रह्यो, तर यहाँको बुझाइ चाहिँ त्यो भित्रको खेल या चाहिँ स्वार्थ के थियो?
अनि यसो अनि एउटा के भने अब टनकपुर सन्धि जुन गरियो, गिरिजाप्रसाद कोइराला भारत गएको टाइममा त्यसलाई उहाँले सन्धि होइन समझदारी हो, यसलाई संसदले पारित गर्न अनुमोदन गर्न दुई तिहाई बहुमत चाहिँदैन संसदको भन्ने मान्यता लिएर आउनुभयो, जसलाई विरोध पनि भयो र सर्वोच्च अदालतले त्यो मान्यता गलत हो, त्यो टनकपुर सन्धि नै हो, त्यसलाई दुई तिहाई बहुमत चाहिन्छ त्यसलाई अनुमोदन गर्न भन्ने सर्वोच्चको फैसला भयो। त्यसपछि अब त्यहाँ मलाई भएको इन्फर्मेसन अनुसार अब भारतका धेरै योजनाहरू थिए त्यो टनकपुर सन्धिलाई
टनकपुर ड्याम भनौँ या
टनकपुर सन्धिलाई सर्वोच्चले यसलाई दुई तिहाई चाहिन्छ अनुमोदन गर्न भनिसकेपछि उनीहरूको इस्युहरू बाहिर आए। उनीहरूले 1920 सनमा चन्द्र शमशेरको टाइममा कम्पनी सरकारले, भारतको कम्पनी सरकारले
इस्ट इन्डिया
शारदा महाकालीमा शारदा नहर भनेर ब्यारेज बनाएको थियो। अब त्यस बेला पनि पानीको विभाजन, नेपालको भूमि प्रयोग भएको फिर्ता गर्ने, मुआवजा दिने, सट्टा भर्ना दिने जस्ता कुराहरू पनि बाँकी थिए र त्यो पुरानो सन्धिलाई नवीकरण गर्ने एउटा आवश्यकता थियो एक भारतलाई।
सट्टापट्टाको कुरा पनि छ। भनेपछि सन् 1920 को चन्द्र शमशेरसँग इस्ट इन्डिया कम्पनीले गरेको सन्धिको
हजुर, त्यसलाई नवीकरण गर्ने एउटा आवश्यकता थियो उसलाई। अब उसले जबरन नेपाली जनता निर्दलीय व्यवस्थाको विरुद्धमा आन्दोलनमा लागेको बेलामा नेपाल सरकारलाई को अनुमति सहभागिता नै नलिई उसले नेपाली भूमिलाई समेत प्रयोग गर्दै सिमानामा टनकपुर ब्यारेज बनायो, होइन। यसमा हाम्रो विरोध थियो, जमिन नेपाली जमिन प्रयोग भएको छ र त्यसको पानीलाई एकतर्फी रूपले भारतले दुरुपयोग गरिरहेको छ, उपभोग गरिरहेको छ भन्ने दोस्रो कुरा थियो। त्यसलाई पनि उनीहरू अब त्यो चाहिँ सन्धि नेपालले अनुमोदन गरेको थिएन टनकपुर ब्यारेजलाई, त्यसलाई अनुमोदन गराउनु थियो। त्यसको निम्ति उनीहरूले पूर्णगिरीमा एउटा यो ड्याम बनाएर पावर हाउस चलाउने र पानी स्टोरेज गर्ने योजनालाई अगाडि सारे। त्यो पूर्णगिरीमा ब्यारेज पावर हाउस बनाउने र त्यो सँगसँगै टनकपुरलाई पनि नथी गर्ने, त्यो सँगसँगै शारदा ब्यारेजलाई पनि नथी गरेर एकीकृत महाकाली सन्धि भनियो। त एकीकृत महाकाली सन्धि गराउने भन्ने भारतको पहलमा
उसको स्वार्थका लागि
उसको स्वार्थको लागि थियो र मेरै सामनेमा त्यो यी तिनटै सन्धिलाई एकीकृत सन्धिको रूपमा अगाडि बढाउने सुझाव माधव कुमार नेपालले भारतका तत्कालीन विदेश मन्त्री प्रणब मुखर्जी समक्ष राखेका थिए।
माधव कुमार नेपालले नै।
नेपालले माधव कुमार नेपालले नै राखेका थिए। म पनि अब त्यहाँ दिल्लीमा उनीसँगै गएको सन्दर्भमा मलाई थाहा थिएन कि उनी यस्तो प्रस्ताव लिएर गइरहेका छन्, मलाई थाहा थिएन। उनी
अनि त्यस बेला पार्टीको के थियो?
पार्टीको त उनी पोलिट ब्युरो मेम्बर पनि थिए, म पनि त्यही कमिटीमा थिएँ होइन।
एउटै हैसियतमा हुनुहुन्थ्यो,
तर उनी चाहिँ अब त्यहाँ जाँदा लिडर अफ the अपोजिसनको रूपमा डेलिगेसनको रूपमा उनी गएका थिए। उनले मसँग चाहिँ महाकाली सन्दर्भमा कुरा गरिन्छ भनेर उनले मलाई पटक्कै सूचना समेत पनि दिएका थिएनन्।
स्वीकृति दिएन।
त्यसकारण अब म त्यहाँ मैले आफ्नो विचार उनीसँग राख्न पनि पाइनँ। अब उनले अब विदेशको एकजना व्यक्तिसँग राखेको कुरालाई मैले ती भिन्न दृष्टिकोण राख्नु मैले उचित पनि ठानिनँ होइन। त्यो एउटा शिष्टाचार पनि मिल्दैन, विदेशीको अगाडि झगडा गर्ने कुरा पनि उठेन। तर यो मैले बुझिन्जेल एकीकृत महाकाली सन्धि ती तिनवटा सन्धि, शारदा नहर, टनकपुर ब्यारेज र पूर्णागिरी ब्यारेज प्रोजेक्टलाई मिसाएर एकीकृत महाकाली सन्धि बनाउने कुरा माधव कुमारले प्रणब मुखर्जी समक्ष राखेका हुन्। यसरी ल्याउनुहोस् न, हामी त्यसलाई हेर्नेछौँ भनेर यिनै शब्द हुन् नेपालीमा, आप ल्याइए हम देखेंगे भनेर भनेका थिए उनले होइन हिन्दीमा। यो उनी माधव कुमार नेपालले किन त्यस्तो प्रस्ताव राखे, उनले कोसँग गृह कार्य गरेका थिए त्यो पनि मलाई थाहा छैन।
योभन्दा अगाडि उनीहरूको छलफल भइसकेको भान गराउँछ नि होइन, माधव कुमारले यो प्रस्ताव राख्नुभयो अगाडि
तर त्यो राख्दा किनभने उनले त्यो राख्दा पनि केन्द्रीय समितिमा उनले केन्द्रीय समितिको बैठकमा जब त्यस बेला पार्टीको महासचिव मदन भण्डारी नै भएको बेला हो, एउटा बैठकमा उहाँ त्यहाँ जानुभन्दा अगाडि उनले भारतमा दिल्लीमा जानु पर्यो, यसो साथीभाइहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने भनेर कुरा राख्नुभयो। अनि त्यसपछि हुन्छ नि जानुहोस् भनेर त्यहाँ कुरा भएपछि उहाँले मलाई पनि जाउँ न तपाईँ पनि भनेर भन्नुभयो माधव नेपालले।
माधव नेपालले।
मैले पनि किन जाने, मेरो त्यस्तो कुनै खास काम छैन भने। ए तपाईँ, मैले त्यहाँ केही वर्ष बसेर भारतमा बसेर पार्टी काम त्यहाँको झन् अब अखिल भारत प्रवासी नेपाली सङ्घमा मैले काम गरेको हुनाले त्यहाँ साथीभाइहरूसँग भेट्नु मन लाग्दैन, तपाईँ आफ्नो साथीभाइहरूसँग अरू पनि त्यहाँ मार्क्सवादी मान्छे मालेका मान्छेहरूसँग भेटौँ भने। अनि मैले त्यो भनेपछि ल त ठिक छ म पनि जाउँला भने। मलाई त उनको त्यो एउटा क्याजुअल भिजिट जस्तो लागेको थियो त्यस बेलासम्म। म त्यत्तिकै गएँ होइन। अब उहाँ हामी त्यहाँ सिपिआइएमका साथीहरूले हैदराबाद हाउसमा हाम्रो बस्ने व्यवस्था मिलाए।
आइएम भनेको चाहिँ
CPIM communist party of India Marxist भन्ने, उनीहरूले हाम्रो बस्ने व्यवस्था मिलाए।
ए
र पछि माधव नेपालले उनीहरूसँग कुरा गरेर सीताराम येचुरीहरू थिए त्यस बेला होइन, उहाँहरूसँग कुरा गरेर उहाँले प्रणब मुखर्जीसँग भेट्ने व्यवस्था मिलाउनु भएछ। अनि व्यवस्था मिलेपछि मलाई पनि भन्नुभयो जाउँ भन्नुभयो, ठिकै छ हामी गइयो। त्यो वार्तालापको क्रममा प्रणब मुखर्जीलाई माधव कुमार नेपालले एकीकृत तिनवटा प्रोजेक्टहरूलाई गाँसेर एकीकृत महाकाली सन्धिको रूपमा ल्याउनुहोस् न, हामी त्यसलाई हेर्नेछौँ होइन। त्यो हुँदैको कुरा हो।
भनेपछि मदन भण्डारी हुँदैको कुरा हो यो चाहिँ।
तर मलाई लाग्छ अब कोसँग कुरा गरेर गए त्यो मलाई थाहा छैन होइन। र उनी त्यस विषयमा त्यस्तो महत्त्वपूर्ण विषयमा विचारणीय विषयमा कुरा गर्न गइरहेका छन् भन्ने पनि मलाई सूचना थिएन। उनी के बोल्छन् भन्ने पनि मलाई पत्तो थिएन। अब उनले अचानक त्यस्तो कुरा राखे, अब म बडो धर्म सङ्कटमा परेँ। अब टिम लिडरको म ऊ आइरहेछ, उसले भारतको विदेश मन्त्रीसँग कुरा गरिरहेको छ, मैले त्यहाँ इन्टरभेन गर्ने कुरा पनि उठेन, अशिष्ट कुरा पनि हुने भयो, म बोलिनँ। पछि मैले यहाँ नेपालमा फर्केर आइसकेपछि अध्ययन गर्दा म फ्रम the day one म त्यो एकीकृत सन्धि चाहिँ गलत रहेछ भन्ने टुङ्गोमा पुगेर मैले एक पहिलो दिनदेखि नै मैले त्यसको आलोचना विरोध गर्दै आएँ।
पार्टीमा छलफलै नभई माधव कुमार नेपालले त्यो इन्डियन पक्षसँग प्रस्ताव राखेको यहाँले अनुभूत गर्नुभयो, देख्नुभयो।
त्योभन्दा त्यो एकीकृत महाकाली सन्धि यस्तो हो र त्यसलाई त्यो यसरी उचित छ या अनुचित छ भन्ने छलफल भएकै थिएन।
त्यो पार्टीमा त्यस्तो छलफल भएकै थिएन।
यहाँले यति भनिरहँदाखेरि
म पनि त्यही कमिटीमा छु, त्यस्तो छलफल भएको थिएन। अब उनले कोसँग कुरा गरे त्यो मलाई थाहा छैन, होइन
अब यहाँले प्रश्न पारिदिनुहोस्, माधव कुमार नेपाल र केपी ओली अहिले एन्टी एन्टी छन्, तर पनि त्यो राष्ट्रघाती भनिएको एकीकृत महाकाली सन्धिका सम्बन्धमा यी दुईटै एकमत छन् र बचाउ गर्छन् होइन, त्यो राष्ट्रको हितमा थियो भनेर।
होइन होइन मैले
त्यसको अब मैले फेरि जोड्न चाहेँ। अनि अर्को 2049 सालको चैत्र 24 गते मदन भण्डारीले संसदमा गरेको भाषणले फेरि त्यो सन्धिलाई चाहिँ एकदमै व्यापक विरोध गरेको सुन्न सकिन्छ, अहिले पनि अर्काइभमा सुन्न सकिन्छ। यो अलिकति मन्थन गरिदिनुहोस् न।
अनि यसो मैले मदन भण्डारीको व्यक्तिगत कुराहरू चाहिँ महाकाली सन्धिको पक्षमा थिएन, टनकपुरको पनि पक्षमा थिएन, होइन। टनकपुर जुन ब्यारेजको जुन छ त्यसलाई सन्धि होइन समझदारी हो भन्ने मान्यतामा पनि उहाँ हुनुहुन्न थियो।
मैले त डटेर तपाईँको सन्धि हो समझदारी भनेर नेपाली जनतालाई झुक्क्याउने खेल भयो भनेर संसदमा बोल्नु भएको छ, काङ्ग्रेसको विरोध गर्नुभएको छ।
झुक्क्याउन खोज्यो हो, त्यो गर्नै पर्ने कुरा हो, त्यो ठिकै थियो। महाकाली एकीकृत महाकाली सन्धिको पक्षमा पनि मदन भण्डारी हुनुहुन्न थियो, मैले देखेको होइन त्यस्तो होइन। तर उहाँ मदन भण्डारी नै महासचिव भएको बेलामा बैठकमै अनौपचारिक कुरा गर्दै भारत जाने सल्लाह गर्दै कुरा राख्दै उनले एक किसिमले सहमति, महासचिवको सहमति लिनुभयो, मलाई पनि जाउँ भन्नुभयो। अघि भनेको वार्तालापपछि म पनि गएँ र अघि भनेको सिचुएसनमा उनले प्रणब मुखर्जीसँग, प्रणब मुखर्जीकै चेम्बरमा, मन्त्रालयको चेम्बरमा कुरा भएको हो। त्यहाँ उहाँले तिनवटा project, Sharada project, Tanakpur project र यो पूर्णागिरी, यी तिनवटालाई मिलाएर एकीकृत सन्धिको रूपमा ल्याइए, हम लोग देखेंगे भन्ने कुरा उनले गरे।
पञ्चशील
म छक्क परेँ त्यस बेला। पछि आएर अध्ययन गर्दा यति ठुलो कुरा चाहिँ कुनै छलफल बेगर, अब मसँग सँगै जाने साथीहरूसँग पनि कुनै विचार विमर्शै नगरिकन जुन ढङ्गले राखे मलाई एकदम ठिक लागेन। पछि यहाँ आएर एक्सपर्टसँग बसेर ती तिनवटा एकीकृत सन्धि तिनवटा गर्नाले के हुन्छ, कुन ढङ्गले आउन खोज्दैछ भनेर अध्ययन गर्दा यता आएर हप्ता 10 दिन अध्ययनको क्रममा मैले बुझेँ कि वास्तवमा त्यसमा पानीका समस्या हल गरिएको छैन, त्यहाँ हिजोको मुआवजा, उपभोग जमिनको मुआवजा प्राप्त दिएको छैन, पानी बराबर आधा आधा भन्ने कुरा स्वीकार गरिएको छैन। अब हाम्रो भागको आधा पानी चाहिँ भारतले कुन आधारमा उपभोग गर्ने, उसले रोयल्टी दिनुपर्छ अथवा त्यस बापत एकमुष्ट उसले केही दिनुपर्छ, जबसम्म हामी प्रयोग गर्न दिएनौँ तबसम्म उसले केही दिनुपर्छ भन्ने कुरा मिलिरहेको थिएन।
मूल्यकरण भन्नु,
पछि त महाकाली नदीको मुहानको जब कुरा उठ्यो, जब महाकाली नदी सम्बन्धी कुरा उठेपछि मुहान चाहिँ लिम्पियाधुराबाटै आएको काली नदी नै महाकाली हो भन्ने हामीले बुझेको कुरा हो। त्यसमा भारतले चाहिँ यो चाहिँ महाकाली नदीको मुहान नतोकेर अधिकांश ठाउँमा महाकाली काली नदी नेपाल भारतको सिमाना बनेको छ मात्रै भनेर झालेमाले कुरा गरिरहेको थियो, होइन। र त्यसलाई त्यसो गर्दा उसले लिपुलेकबाट झरेको एउटा खोल्सीलाई चाहिँ कुण्ड बनाएर पानी जम्मा गरेर त्यसबाट निक्लेको सोतोलाई चाहिँ कुलोलाई उसले काली नदी भन्ने व्याख्या गर्ने ठाउँ पायो, होइन। त्यही कारण यी धेरै कुराहरू त्यहाँ भएकोले त्यही 2053 को असोज 4 गते त्यस्ता सिमानाको विषयमा दोधारे अस्पष्ट कुरा गर्दै सही सिमाना नकिटिएको, सही महाकाली नदीको सही स्रोत नकिटिएको जुन सन्धि गरियो नि, त्यसैको आधारमा नै गएको भनौँ न 78-77 सालको कार्तिकमा भारतले नेपालको 400 वर्ग किलोमिटर जति जमिनलाई आफ्नो भनेर कब्जा लिएको छ।
त्यो महाकाली सन्धिमा त्यस बेला किटान गरिदिएको भएदेखि यो समस्या नहुने।
त्यो भए त्यो हुने थिएन।
इन्डियाको योजनामा नेपाली पक्ष त्यहाँ पनि प्रयोग भयो होइन,
हामीले त भनेको भयो भने उनीहरूको त त्यो महाकाली त्यो सन्धि जुन गरे उनीहरूको शर्तमा त्यो महाकाली सन्धि गर्न होइन रहेछ नि, त्यो जमिन कब्जा गर्नको निम्ति, त्यो नदीलाई होल्ड गर्नको निम्ति, नदीलाई झोलामा हाल्नको निम्ति भन्छ नि,
त्यो पानीको मूल्य पनि नेपालले पाउनुपर्ने व्यवस्था त्यहाँ भएन।
भएको भएन, बिजुली बराबरको कुरा, बिजुली उपभोगको कुरा भएन। अब हाम्रो उसले उपभोग नगरेको हाम्रो भएको पानीको रोयल्टीको कुरा भएन, विगत कालमा टनकपुरमा प्रयोग भएको जमिन फिर्ता दिने कुरा भएन, शारदा ब्यारेजमा
सट्टा पर्न
प्रयोग भएको नेपाली जमिनको सट्टा भर्नको कुरा भएन, यी यावत कुराहरू त्यहाँ थिए र त्यो राष्ट्रिय हित विपरीत छ भन्यो। सर्वोपरि त के भने त्यो त नदीसँग मात्रै सम्बन्धित नभएर हाम्रो जमिनसँगको कुरा आयो। त्यो महाकाली सन्धि पारित भएकोले गर्दा नै भारतलाई चाहिँ लिपुलेकबाट निस्केको खोल्सीलाई चाहिँ काली नदी भन्ने उसले बहाना पायो, आधार पायो, हैन। जबकि काली नदी भनेको लिम्पियाधुराबाट निक्लेको नदी नै हो भन्ने कुरा त्यस बेला 1860सम्म ब्रिटिस इन्डियाले, इङ्ल्यान्डले, अरू विभिन्न मुलुकले निकालेको नक्सामा लिम्पियाधुराबाट निस्केको नदीलाई नै काली नदी भनिएको छ, स्वीकारेको हो।
प्रमाणित छ भनौँ होइन, उनीहरूले नै स्वीकारेको अवस्था।
यो त के भने उनीहरूले यहाँ रणनीतिक महत्त्वको लिपु पास, लिपु घाँटी नाकालाई आफ्नो पार्नको निम्ति भारतले योजनाबद्ध ढङ्गले षड्यन्त्रकारी काम गरेको हो।
नेपाली पक्ष फेरि आँखा चिम्लेर सरासर स्वीकार्न पनि तयार हुँदै पनि आयो,
यिनीहरू के भने यहाँ यिनीहरू किन गयो भने यहाँ जस्तो नेपाली काङ्ग्रेस त्यस बेला शेरबहादुर देउवा प्रधानमन्त्री, प्रकाश चन्द्र के अरे पशुपति कमल जलस्रोत मन्त्री, प्रकाश चन्द्र लोहनी विदेश मन्त्री थिए।
लोहनी
उनीहरूले के कुरा गरेर हामी एमालेका आलोचकहरूलाई उनीहरूले के भन्दैन, तपाईँहरूले यो नदी यो सन्धि पारित गर्नुभयो भने तपाईँहरूलाई भारतले सहयोग गर्छ, चुनावमा सहयोग गर्छ, भोलि सरकार बनाउन सजिलो हुन्छ भन्दै उनीहरूबाट चाहिँ हुने यस्ता भौतिक लाभहरू, यस्ता राजनीतिक लाभहरू देखाउँदै देखाउँदै र अब भित्री रूपमा चाहिँ अब पैसाका क्याटहरू पनि बोकाउँदै हैन उनीहरूले तत्कालीन एमालेका नेताहरूलाई महाकाली सन्धिको पक्षमा पुर्याए र त्यसमा केपी ओली भन्दा त्यसमा अग्रणी रोल माधव नेपालको हो।
को लालच देखाइन्थ्यो।
किन मदन भण्डारीको दासढुङ्गा दुर्घटनापछि चाहिँ माधव नेपाल चाहिँ त्यस पार्टीको महासचिव पनि बने। त्यस हैसियतमा उनी एमालेको संसदीय दलको नेता पनि बने। उनी महासचिव, उनी संसदीय दलका नेता होइन। उनी त अब केपी ओली त पार्टीको पोलिट ब्युरो सदस्य मात्रै होइन, एउटा सांसद मात्रै। अब वास्तवमा महाकाली एमालेलाई महाकाली सन्धिमा फसाउने कामको नेतृत्व केपी ओलीले होइन, माधव नेपालले गरेका हुन्। केपी ओली आफ्नो इन्ट्रेस्टले, आफ्नो सङ्कीर्ण इन्ट्रेस्टले उनी पनि त्यसमा लागेका हुन् र उनी त्यसमा उफ्री उफ्री त्यसको पक्षमा उनले पनि वकालत गरेका हुन्। तर तपाईँले यी दुईटा मध्ये को चाहिँ अगुवा हो, को चाहिँ बढी दोषी हो भन्नुहुन्छ भने म तथ्यको आधारमा के भन्छ भने माधव कुमार नेपाल नै बढी दोषी हुन्, उनी नै यसका अगुवा हुन्। उनी पर्दा पछाडि बसेर केपी ओली जस्तो तित्राको जस्तो अभिव्यक्ति दिने व्यक्तिलाई अगाडि सारेर उनले आफ्नो अभिष्ट पुरा गरे। उनले भनेको माधव नेपालले।
अब हिजो मात्रै रास्ट्रपति बिध्यादेवी भण्डारी, जो मदन भण्डारीकी श्रीमती पनि हुन्, उनीमाथि मदन भण्डारी हत्या प्रकरणको बारेमा प्रश्न गरिन्छ र उनले अनभिज्ञता सँगसँगै यो पत्ता लाग्नै नसक्ने एउटा ठुलो शक्तिको चाहिँ कठघरामा रहेको सत्य जो कहिल्यै पनि खुल्ने छैन, हामी समेत त्यो शक्तिको चाहिँ घेरामा छौँ भन्ने खालको त्यो आशयको अभिव्यक्ति दिएको देखिन्छ। मदन भण्डारी हत्या प्रकरण त्यही हो।
बिध्यादेवी भण्डारीले जे भन्नुभयो त्यो ठिकै होला, किनभने उहाँ मदन कुमार भण्डारीको सहधर्मिणी पत्नी पनि हो। उहाँलाई केही कुराहरू उहाँले आशंका गर्ने, खोजीनीति गर्ने केही कुराहरू होइन, जसको माध्यमबाट केही सोच बनाउन सकिन्छ त्यो उहाँलाई थाहा हुनु पनि सक्छ होइन। अब अहिले राज्यको शिखरमा हुनुहुन्छ होइन, राष्ट्रपति हुनुहुन्छ, त्यस हैसियतले पनि राज्य षड्यन्त्रका कैयौँ तथ्ययुक्त सूचना पनि उहाँलाई प्राप्त होलान् होइन। जे भन्नुभयो त्यो उहाँहरूले भन्न सक्ने शक्ति होइन होला, उहाँहरूलाई पनि डर लाग्ने शक्ति होला, त्यो शक्तिकै भूमिका होला। त्यो शक्ति के हो, कुन हो भन्ने कुरा उहाँले नै भन्न सक्ने कुरा हो, अब मैले भन्न सक्दिनँ।
तपाईँहरूले अनुमान गर्न सक्ने आधार छैन यसमा?
जे बाह्य शक्तिहरू त्यसमा इन्भल्भ छन्, देशभित्रको शक्तिबाट देशभित्रका व्यक्तिहरू, म शक्ति नभन्नु, देशभित्रका व्यक्तिहरू कसैको
सिधै हेर्नु, यहाँले यति भन्ने हुँदाखेरि महाकाली सन्धिको नेतृत्व काङ्ग्रेस सरकारले गर्यो भनौँ या काङ्ग्रेस पार्टीले गर्यो, अर्को सरकारमा सहभागी पार्टी तत्कालीन राप्रपाले गर्यो होइन, अनि माधव कुमार नेपाल नेतृत्वको एमाले गर्यो र माधव कुमार नेपाललाई पछाडिबाट सहयोग गर्ने केपी शर्मा ओली लगायतका यदि थिए, अनि अर्को शक्ति भनेको त जो स्वार्थमा चाहिँ नै लिप्त रहेको भनौँ या धेरै स्वार्थ लुट्ने आशामा रहेको इन्डिया त हुने नै भयो। अब यो सबै परिघटनालाई हेर्ने हो भनेदेखि यिनी शक्तिको संलग्नता थियो भनेर आक्रोशले कसैले आरोप लगायो भनेदेखि कति सत्य हुन्छ?
होइन, मलाई लाग्छ भित्रका, मैले भनौँ न, अब भित्रका कोही न कोही मान्छेहरू संलग्न हुन सक्छन्, तर तपाईँले चर्चा गरेका व्यक्तित्वहरू माधव कुमार नेपाल, केपी ओली अथवा सो एन्ड सो व्यक्तिहरू, उनीहरू आफै संलग्न भए जस्तो मलाई लाग्दैन। म पनि त्यही पार्टीमा थिएँ र उनीहरूको बिचको मत भिन्नता चाहिँ त्यस हदसम्म शत्रुतापूर्ण बनेको थिएन, होइन, मलाई त्यस्तो लाग्दैन। त्यो मुख्य रूपमा यो बाह्य शक्तिहरूको खेल हो जसमा उनीहरूले आवश्यक पर्ने नेपालभित्रका व्यक्तिहरूको पनि सहयोग लिएको हुन सक्छन्। ती को को हुन् भनेर अब यो त अध्ययन अनुसन्धानले मात्रै बताउन सक्ने कुरा हो। मैले
जबकि अनुसन्धानै भएन अनि नेपाली जनताले थाहा पाउने त अवसर पनि त पाएन नि होइन। यहाँ जस्तोले बोलिदिनु भएन भनेदेखि त सत्यको त नजिकसम्म पुग्ने ठाउँ रहेन नि है।
अब होइन यसो नि, होइन मैले बुझेँ त्यो यो बाह्य शक्तिकै भूमिका प्रमुख छ। उनीहरूले भित्रका कसलाई प्रयोग गरे भन्ने कुरा म आफैले पनि अध्ययन अनुसन्धान गरेको छैन, म आफैमा पनि त्यस्तो गर्ने कुनै संयन्त्र छैन, होइन। मैले यही मोटो कुरा मात्रै भन्न सक्छु, बाह्य शक्तिको प्रमुख हात छ र भित्रका पनि कतिपय घातकहरूलाई प्रयोग गर्न सक्छन्, उनीहरूको सहयोग लिएका हुन सक्छन्, विभिन्न माध्यम ढङ्गले विभिन्न काममा विभिन्न पक्षमा सहयोग लिएका हुन सक्लान्, होइन।
मौन समर्थक, लालच या त्रास। यो 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या भयो है। त्यस लगत्तै त्यसबेला सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो, गृहमन्त्री शेरबहादुर देउवा। एमाले भयङ्कर विरोध गर्यो, हत्यारा सार्वजनिक गर भनेर होइन त, मदन भण्डारीको हत्यारा सार्वजनिक गर भनेर। अनि सरकारले गरेको अनुसन्धान, उसले बनाएको प्रतिवेदन सबै झुटो भनेर एमाले आन्दोलन गर्यो। यहाँहरू पनि त्यतिखेर सँगै हुनुहुन्थ्यो। फेरि 51 सालमा एमालेकै अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री केपी शर्मा ओली भए। तर पनि फेरि आफ्नै हातमा अधिकार डाँडो पुनिम सबै हुँदाखेरि पनि त्यो घटनालाई किनारा लगाउन या यथार्थ सार्वजनिक गर्नेतर्फ एमाले नै लागेन भन्ने आरोप छ। यहाँको बुझाइ चाहिँ के हो?
अनि अब जस्तो तपाईँले यो भन्नुभयो त्यस्तै नै होला। दोस्रो कुरो, सुरुमा तपाईँले रास्ट्रपति बिध्यादेवी भण्डारीका के भनाइहरू राख्नुभयो, एउटा यस्तो शक्ति जो अभेद्य छ, डरलाग्दो छ, हामी पनि भन्न सक्दैनौँ भन्ने टाइपको जुन कुरा भन्नुभयो नि, त्यस्तै होला, त्यस्तै शक्ति देखे पनि त्यस्तै लागेको होला नजिकबाट हेर्नेहरूलाई, त्यस कारण उनीहरू त्यो खोजीनीति गर्दैनन्।
यत्रो क्रान्ति गर्ने पार्टीको कोही नेता यति कायर हुन्छ, सत्य बोल्नलाई डराएर कसैले मारिदिन्छ भनेर? यसो त उसले गरेको क्रान्ति सबै नेपाली जनतालाई भ्रमका लागि रहेछ भन्ने आरोप किन नलाउने त?
अब उनीहरूले गरेको कहाँ सक्कली कहाँ रह्यो त? न प्रचण्डहरूले भारतमा आश्रित भएर भारतकै सहयोगमा, मद्दतमा, खानादानामा उनीहरूकै हतियार, उनीहरूकै ट्रेनिङ लिएर उनीहरूले जो क्रान्तिको नाटक मञ्चन गरे, उनीहरूले के त्यो नेपाली जनताको, नेपालको राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकतालाई अक्षुण्ण राख्नुको निम्ति हो र? नेपाली जनतालाई साँच्चै नै स्वतन्त्र, मुक्त र भनौँ समृद्ध बनाउने उद्देश्यले हो र? होइन नि। उनीहरू सत्तामा सत्ता
होइन रहेछ त आज थाहा भयो। त्यस बेला त माओवादीले त इन्डियन विस्तारवादका विरुद्ध सुरुङ युद्ध होइन, महाकालीमा इन्डियाको चाहिँ बुट बजारिएको छ त्यसलाई चाहिँ खाली गर्ने शक्ति नेपाली जनतामा मात्रै छ भनेर जुन एउटा आक्रामक नारा दिएको थियो, परिणाम त अहिले त देखिएको छ नि त होइन, त्यो त उदाङ्गियो।
गर, ती सबै नक्कली कुरा थिए होइन, ती सबै
मैले जोड्न चाहेँ,
त्यति सबै नक्कली कुरा थिए भन्ने कुरा अहिले त प्रमाणित भयो नि त, सबैले बुझिसके।
एउटा बिध्यादेवी भण्डारी मृतकको श्रीमतीलाई जति पीडा हुन्छ त्यो पीडामा का डर त हराउँछ होइन र?
क्रान्तिकारी पार्टीको लिडरलाई त्यति कायरता प्रदर्शन गर्ने अधिकार पनि हुँदैन होइन र?
अब अनि त्यस्ता कुराहरूलाई कसरी बोक्ने र कसरी अभिव्यक्त गर्ने भन्ने कुरा हरेक मान्छेको निम्ति एउटा परिवेशले निर्धारण गर्ने कुरा हो।
त्यहाँमाथि कम्युनिस्टहरू।
सायद उहाँ अहिले जुन ठाउँमा हुनुहुन्छ, जुन परिवेशमा हुनुहुन्छ, त्यसले उहाँलाई त्यहाँभन्दा बढी बोल्न दिएको छैन होला र उहाँले यस्तो बोल्नु जो लागू गर्न सकियोस् भन्ने सिद्धान्तले भनौँ न निर्देशित भएर त्यस्तो गरेको पनि हुन सक्ला।
अब केपी शर्मा ओलीले इन्डियाले नेपालमाथि नाकाबन्दी लगाउँदाखेरि होस् या कालापानी क्षेत्र अतिक्रमण गरेर उसको नक्सामा समेटेर 2019 को नोभेम्बर 2 सम्भवतःमा उसले सार्वजनिक गर्यो आफ्नो नक्सा, त्यसका विरुद्ध पनि उनले खरो प्रतिवाद गरेका थिए हैन। नेपालको चाहिँ एकजना साहसिक प्रधानमन्त्री, उदाहरणीय प्रधानमन्त्री, इतिहासकै त्यो स्तरको प्रधानमन्त्री भनेर चर्चा पनि चलाइयो। त्यति शक्तिशाली प्रधानमन्त्रीले समेत मदन भण्डारीको हत्याराको न खोजी गर्यो न आशंकाका घेरामा रहेका व्यक्तिहरूको नाम लिएर त्यसलाई उत्खनन गर्ने प्रयास गर्यो। यो चाहिँ अलि विरोधाभास देखिएन।
सुरुमै यसको जवाफ तपाईँले दिइसक्नुभएको छ, विद्यादेवी भण्डारीको अभिव्यक्ति भनेर। त्यहाँभन्दा बढी के खोज्नु पर्यो? जे उहाँले भन्नुभयो त्यही त्यस बेलाका प्रधानमन्त्री केपी ओलीले पनि त्यही बुझ्यो होलान्। त्यो जवाफ प्रष्टै छ नि। अब त्यो कति ठिक कति बेठिक भन्ने कुरामा व्यक्ति व्यक्तिको आफ्नो राय हुनसक्छ। तपाईँको त्यो राय हो, ठिकै छ, मेरो पनि त्यस्तै राय हो होइन। अब तर जे कुरा चाहिँ रास्ट्रपति बिध्यादेवी भण्डारीबाट अभिव्यक्त भयो नि सुरुमा तपाईँले भन्नु मलाई सुनाउनु भयो, त्यही कारण हो।
यो यस्तो अनुसन्धानै नभएको विषय जो बाहिरै आउँदैन, जो सम्बन्धितले नै नबोलिसके पछाडि हैन विभिन्न कारण देखाइन्छ। एउटा आम जनमानसमा एक खेमाले लगाउँछ काङ्ग्रेस र राप्रपाले मार्यो भनेर, हेर्नु है, उसको समर्थनसहित अर्को शक्तिले मार्यो, विदेशी शक्तिले। अनि एउटा खेमाले लगाउँछ स्वयं विद्यादेवी भण्डारी र केपी शर्मा ओली लगायतका एमालेका माधव कुमार नेपाल सहितको समर्थनमा मदन भण्डारीको हत्या गरियो भन्ने सम्मको समेत आरोप लगाइन्छ। नयाँ शक्ति जो जनयुद्ध गरेर आएको माओवादीले समेत त्यसको यथार्थ खोज्न चाहेन भनिसकेपछि उसको पनि कहीँ कतै समर्थन लिएको। अनि अर्को फेरि ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनका बेला मदन भण्डारीका ड्राइभर अमर लामालाई किर्तिपुरमा सैनिक ब्यारेक नजिकै हत्या गरेको खबर सार्वजनिक हुन्छ।
अमर लामा
त्यसमा फेरि ज्ञानेन्द्र शाहका सेनाको समर्थन बिना त्यो हत्या या हत्याराहरू भाग्न सक्ने सम्भावना पनि थिएन भनिन्छ। अनि समग्रतामा मैले उच्चारण गरेका सबै शक्तिहरूको धेर थोर समर्थन, कसैको सुरुवाती समयको समर्थन, कसैको पछिल्लो समय समर्थन उनीहरूले दिएको हुनसक्छ भनेर आरोप लगाइन्छ। यसमा कति प्रतिशतमा चाहिँ कति सत्य हुनसक्छ आरोप लगाउने आधार चाहिँ?
होइन, मैले देख्दा अब मैले अघि पनि भने, अब त्यो एमाले भित्रकै नेताहरू माधव कुमार नेपाल, केपी ओली अथवा आफ्नै धर्मपत्नी विद्यादेवी भण्डारी आदि इत्यादिको संलग्नता मारिए भन्ने कुरो यो वाहियात कुरा हो। यस्तो होला जस्तो मलाई लाग्दैन, पटक्कै लाग्दैन होइन, कसैले जे भने पनि। अब अरू पार्टीहरूको संलग्नता छ कि छैन भन्ने कुरामा अब मैले भन्नुभन्दा पनि एकजना नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइरालाका निकटतम सहयोगी विराटनगरका प्रहलाद गिरी कि कसले होइन, उनले आफैले आरोप लगाएका छन् यस्ता घटना।
उनले त नेपाली काङ्ग्रेसका
अब त्यो उनले नै
गिरिजाप्रसाद कोइरालालाई तोकेका छन् उनले।
तोकेका छन् होइन। अब त्यो उनको कुराको सत्यापन गरिनुपर्छ, खोजिनुपर्छ उनले।
फेरि उनी काङ्ग्रेस छोडेर एमाले आएका पात्र पनि त रहेछन्, यो पनि अलिकति रहस्यमय बन्यो।
र त्यसैले अब त्यो के हो, अब त्यसरी त सत्यापन गरिनुपर्छ, त्यसलाई फेस भ्यालुमै लिन सकिँदैन, त्यसको सत्यापन गरिनुपर्छ। अब बाह्य शक्तिहरूले अब जो चाहिँ मदन भण्डारीको जीवन अस्तित्वदेखि भनौँ न चाहिँ हानि महसुस गर्थ्यो होइन, त्यसकै भूमिका हुनुपर्छ।
सबभन्दा बढी हानि या उसको मृत्यु पछाडि सबभन्दा बढी लाभ।
सबैभन्दा बढी उसै उसले उसले यहाँका कतिपय व्यक्तिहरूको सहयोग लिएको छ। जुन ढङ्गले त्यो उहाँको मृत्युको भोलिपल्टै बिहानै सूचना पाएपछि म पनि साथीहरूलाई लिएर, म पनि त्यही पार्टीमै केही व्यक्ति म त्यहाँको भनौँ न पिबिएम नै म थिएँ, म साथीहरूलाई लिएर जाँदा मैले के देखेँ भने जुन ठाउँबाट त्यो दासढुङ्गाबाट गाडी खसाइयो त्यसको केही ओर अब 200-300 मिटरभन्दा अझै पर भने यताबाट भन्दा ओह्रदेखि बाटोमा भुसको थुप्राहरूले निशाना बनाइएको देखेको थिएँ र
निर्देशित गरेको भनौँ,
दासढुङ्गाबाट जहाँबाट गाडी खोज्यो भुसको त्यो लर्को पनि त्यो रेखा पनि त्यतैपट्टि ढल्केको थियो, त्यतैपट्टि देखाइएको थियो होइन। त्यो काकताली संयोग हुन सक्दैन, त्यो कसै न कसैले अमर लामालाई गाइड गरेको यहाँबाट फुङ्गाल्नु भनेर। र जुन ढङ्गले उनी बाँचे अनि मदन भण्डारी जीवराज आश्रित गाडीसँगै खोलामा डुबे, अब जीवराज आश्रित त्यहीँ भेटिए, जीवराज आश्रितको लास त्यहीँ भेटियो, मदन भण्डारीको लास अर्धनग्न स्थितिमा तल चितवनको यो पुल नारायणी पुलबाट क्रस गरेर अझ धेरै तल बगरमा भेटियो होइन। यी सबै कुरालाई हेर्दा अब त्यो चाहिँ स्वाभाविक घटना होइन, त्यो चाहिँ अस्वाभाविक हो, त्यो योजनाबद्ध ढङ्गले गरिएको हत्या नै हो।
अस्वाभाविक।
अब त्यसमा मदन भण्डारीको विचार र कारबाहीले आफैलाई हानि हुने महसुस गर्ने शक्तिहरूले नै त्यो काम गरेको हुनुपर्छ।
काङ्ग्रेस, राप्रपा र दरबारको शक्ति
म देशभित्रका शक्तिहरूको पनि त्यस्तो भूमिका होला जस्तो मलाई लाग्दैन।
गौण भूमिका बिना त फेरि अर्को शक्तिले जसरी राजदरबार हत्याकाण्ड भयो।
होइन, यहाँ के दरबारमा राजा वीरेन्द्र पनि उनी पनि राष्ट्रवादी राजा नै हुन्, उनी पनि त्यो त्यस्तो महाकाली जस्तो सन्धिको पक्षधर हुनै सक्दैन थिए होइन, उनको पनि त्यो कुरा हो। अब अरू पोलिटिकल पार्टीले अब त्यस्तो काम गरेका हो कि होइनन्, अब आफ्नै पार्टीको एकजना मान्छेले गिरिजालाई आरोप लगाउने बाहेक अरूले त्यस्तो गरेका छैनन् होइन, त्यस्तो कुनै ठोस आधार पनि छैन। मलाई लाग्छ कि बाह्य शक्तिले यहाँभित्रका कैयौँ मान्छेहरूलाई, अपराधीहरूलाई, षड्यन्त्रकारीहरूलाई, पेड एजेन्टहरूलाई प्रयोग गरेको हुनसक्छ।
अब भन्ने गरिन्छ वीरेन्द्रको त्यो उदार शासन प्रक्रिया भनौँ या शासन विधिबाट चाहिँ दरबारभित्रकै एउटा खेमा ज्ञानेन्द्र शाह नेतृत्वको असन्तुष्ट थियो। राजा शक्तिशाली भए यदि वीरेन्द्र नै भने पनि हामी दरबारीहरूले अधिक लाभ लिन सक्छौँ भन्ने त्यो खेमाको नेतृत्व गर्ने ज्ञानेन्द्र भन्ने गरिन्छ। त्यो सम्भावना या उनको गतिविधि त्यस बेला कस्तो थियो? वीरेन्द्रको यो उदारताप्रति आक्रामक या चाहिँ उनीप्रति अत्यन्तै बढी ऊ आवेग
होइन, अब उदारताप्रति असहमत त त्यहाँको कन्जर्भेटिभ फ्र्याक्सन थियो भन्ने बाहिर चर्चा हुन्थ्यो नै। अब कन्जर्भेटिभ फ्र्याक्सनमा, समूहमा पछि राजा हुने ज्ञानेन्द्र शाह पनि पर्छन्, बडा महारानी रत्ना पनि पर्ने हुन्, के अरे ऐश्वर्या पनि होइन, उनीहरू अनुदारमै पर्ने मान्छेहरू हुन्। तर यस्तो यो जुन दासढुङ्गाको काण्ड मचाइयो त्यसमा उनीहरू संलग्न छन् जस्तो मलाई लाग्दैन।
देखिँदैन।
यस अर्थमा लाग्दैन कि अब डेमोक्रेसीको विषयमा, राजाको एकछत्र शासनको विषयमा भलै अनुदार पक्षहरू चाहिँ वीरेन्द्रसँग, राजा वीरेन्द्रसँग नाखुस थिए होलान्, भलै मदन भण्डारीसँग नाखुस थिए होलान्, तर उनले लिएको राष्ट्रियताको मुद्दामा उनीहरू नाखुस हुनुपर्ने कारण थिएन, बेखुस हुनुपर्ने कारण थिएन। र एउटा कुरामा खुसी नभए पनि अर्को कुरामा खुसी हुने कुरा भएको हुनाले त्यस्तो स्थितिमा त्यो किसिमको कृत्यमा दरबारको अनुदार पक्ष इन्भल्भ भयो होला भन्ने मलाई लाग्दैन।
यो प्रजातन्त्रको लागि नेपाली काङ्ग्रेसले 2007 सालमा जुन क्रान्ति गर्यो हैन, त्यहाँ पनि हजारौँ मान्छेले ज्यान गुमाए। 62-63 को जनआन्दोलनमा पनि यो ज्ञानेन्द्रको तानाशाही सत्तालाई ढाल्नको लागि नेपालीहरूले बलिदानी दिए। माओवादीले सुरु गरेको 2052 सालदेखिको जनयुद्धमा पनि हजारौँले बलिदानी दिनलाई तत्परता देखाए। कम्युनिस्टहरूले त कि मुक्ति कि तपाईँको चाहिँ मृत्यु भन्छन् नि हैन। अनि यत्रो साहस प्रदर्शन गर्ने राजनीतिक पार्टीहरू यति सामान्य कुरामा बोल्नलाई समेत कायरता प्रदर्शन गर्छन् भनेदेखि नेपाली जनताले अब चाहिँ नपत्याएदेखि चाहिँ ठिक हुने रहेछ होइन त। नेपाली जनतालाई भ्रम मात्रै आफू शक्तिशाली, आफू विद्रोही, आफू चाहिँ डरपोक होइन है, हामी अगाडिसम्म जान सक्छौँ भनेर त्यो क्रान्तिका बेला चाहिँ नारा दिने नेताहरू यति कायरता प्रदर्शन गर्छन् भनेदेखि त म के भन्ने भन्नु त यसलाई?
माओवादीले बोल्ने त कायरता मात्रै होइन नि त। माओवादीहरू त बाह्य शक्तिसँग, चाहे भारत होस् चाहे अरू पश्चिमाहरू हुन्, उनीहरूका त माओवादीहरू त ऋणी छन् नि। उनीहरूले 52 सालमै उग्रवामपन्थी नीति लिएर सशस्त्र सङ्घर्षद्वारा राजतन्त्र फालेर जनगणतन्त्र ल्याउँछौँ भन्ने अभियान सुरु गरे, जुन त्यस बेलाको सन्दर्भमा र अहिले नै पनि भनौँ न अहिलेको सन्दर्भमा पनि त्यो एउटा मनोगतवादी उग्रवामपन्थी कुरा थियो। अब त्यसलाई त्यो आफ्नो लक्ष्यलाई प्राप्त गर्नको निम्ति अब 52 सालको फागुनदेखि सुरु गरे, 53 सालको पहिलो आधामै माओवादी पार्टीले निर्णय गरेर माओवादी पार्टीको केन्द्रीय कार्यालय हेडक्वार्टर उनीहरूले भारतमा सारे। भारतका विभिन्न ठाउँमा जहाँ प्रचण्ड जान्थे त्यहीँ त्यहाँ उनीहरूको हेडक्वार्टर हुन्थ्यो, त्यो सारे। र उनीहरूले त्यहाँ भारत सरकारले बाहिर मुखले पछि उनीहरूलाई टेरोरिस्ट भनेर उनीहरूलाई भारतको सहमति बेगर पिस एन्ड डेमोक्रेसीमा आउन नसक्ने बनायो। तर भारतकै प्रोटेक्सनमा उनीहरू भारतमा बसे।
यसले भनिहाल्नु भयो तत्काल
भने यस्तो स्थितिमा र पछि उनीहरूले अब अरू कतिपय शक्तिहरूबाट भारतकै विभिन्न हतियार माफियाहरूबाट जे हतियारले अन्तर्राष्ट्रिय अब टेरोरिस्ट भन्ने समूहहरूबाट पनि हामीले हातहतियारले अरू उनीहरूले कैयौँ अन्तर्राष्ट्रिय कानुनअनुसार चाहिँ गैर कानुनी हुने काम पनि गरे। यो कुरा उनीहरूलाई थाहा छ। त्यही कारण प्रचण्ड त भारतीय शासकहरूबाट निरन्तर डराइरहेकै छन्। उनीहरूको गुडबुकमा बस्न चाहन्छन् ताकि उनको सुरक्षा होस्।
उनीहरूकै घेरामा।
अनि त्यही कारण यस्तो स्थितिमा अब यो केसमा उनीहरू
मैले भन्नु खोजेको या के मुक्ति कि मृत्युको चाहिँ नारा लगाएर जनतालाई चाहिँ उसमा युद्धमा होम्ने नेताहरूले सामान्य घटनाको वास्तविकता बोल्न समेत कायरता प्रदर्शन गर्छन् भने उनीहरू अपराधी होइनन्।
होइन, तपाईँ अब होइन, एउटा कुरा के भने त्यो त जनतालाई उचाल्नको निम्ति उनीहरू त्यो नारा लगायो भने उनीहरू त्यस्ता बलिदानी कहाँ थिए र? उनीहरू त सुरक्षित थिए नि, उनीहरू त भारत सरकारको क्वार्टरमा सुरक्षित थिए। उनीहरू 5 तारे होटलमा बस्थे, उनीहरू सरकारी आवास गृहमा बस्थे, होइन, भारतका सरकारी आवास गृहहरूमा बस्थे।
त्यसो त
त यस्तो स्थितिमा उनीहरू चाहिँ भारतद्वारा संरक्षित थिए के। त्यही हो।
राज्य सत्तासँग लडेर जुधेर आएका शक्तिहरू काङ्ग्रेस, एमाले, माले, माओवादी जति छन् नि, अर्को यो जनताको पार्टी भनिएका पार्टीहरूलाई लडाएर सत्तामा निरन्तर रहने शक्ति भनेको राप्रपा होइन। यिनीहरू दुइटै कायर त देखिँदैनन् नि। आफ्ना कार्यकर्ता भनौँ या आफ्ना सैनिकहरूलाई मर्न र मार्नलाई होमेकाहरू यति कायर रूपमा जनताको वास्तविकता, जनताले यो बुझ्न चाहेको वास्तविकता बाहिर ल्याउन चाहिँ यति किन?
होइन अनि यसमा पहिलो कुरो भने अब यो मैले अघि नै भने नि, माओवादी चाहिँ भारतको ऋणी पनि छ र भारतीय शासकहरूबाट को चङ्गुलमा पनि छ, ऊ उनीहरूबाट सुरक्षा पनि चाहन्छ। र किन यो नदुखेको टाउको उसले दुखाउने, जबकि उसको त्यो दासढुङ्गा दुर्घटनामा माओवादीको कुनै सरोकार छैन, थिएन त्यस बेला।
उसले किन त्यसमा टाउको दुखाउने? नदुखेको टाउको दुखाउने काम त उसले गर्दैन। अनि किन अब जोबाट उसले सुरक्षा चाहिरहेको छ उसलाई नै बिच्क्याउने काम त उसले किन गर्छ र? त्यसकारण उसलाई कति थाहा छ म जान्दिनँ उनीहरूलाई, तर थाहा भए पनि उनीहरूले किन भन्ने भनेर बसेका होलान्। त्यो स्वार्थले गर्दा उनीहरूको आफ्नो जीवन रक्षाको निम्ति, उनीहरूको आफ्नो सत्ता प्राप्ति र सत्तामा टिकिरहनको निम्ति, होइन, आफ्नो अस्तित्व रक्षाको निम्ति उनीहरू केही आश्रित बनिरहेको अवस्थामा उनीहरूले उनीहरूलाई नै चिढाउने काम किन गर्छन्? त्यो उनीहरूको स्वार्थ हो, उनीहरूको लाचारी हो, उनीहरूको विदेशको दलाली हो यो। अब त्यहाँभन्दा अरू के भन्न सकिन्छ?
अमर लामा बाँचुन्जेल जो ड्राइभर प्रत्यक्ष प्रमाण थिए, अनुसन्धान भएन र अमर लामालाई फेरि मारियो 62 साल सम्भवतः है। यो के हो? यो यहाँको बुझाइ?
यो के भने अब हुन त तपाईँले अब म तत्कालीन माओवादी आन्दोलनको एउटा कमान्डर रहेका के एउटा लानु
लानु चौधरी
चौधरीले उनको युट्युबमा धेरै युट्युबमा मैले सुनेको छु, उनीहरूले नै माओवादीहरूको टुक्रीले नै उनको हत्या गरेको उनले नै भन्थे। अब यो उनी हत्या हुने कुरो चाहिँ अरू पनि एमालेका नेता केपी ओली, महासचिव मदन भण्डारी, बिध्यादेवी भण्डारीलाई पनि थाहा थियो, तर उनीहरूले रोकेन भनेर उनीहरूले भन्छन्, होइन। अब यो
रोकेनन् या प्रयोग गरे?
अब रोकेनन्, अब प्रयोग गरे, आज उनीहरूले केही भनेका होलान्, होइन। अब त्यो चाहिँ अमर लामा चाहिँ लाई सबै कुरो थाहा थियो, कमसेकम उनलाई धेरै टाढाको पर्दा पछाडि बस्ने बोसको बारेमा उनलाई पुरा थाहा नभए पनि कोबाट होला भन्ने त थाहा थियो र इमिडिएटली उनीसँग कुराकानी गरेर उनलाई काममा गाइड गर्ने, निर्देशन गर्ने, उनलाई काम लगाउने मान्छेलाई त उनी जान्दथे। र त्यस बेला उनी तत्काल त्यस बेला जीवित रहेकै बेलामा उनलाई खेरखार गरेर सोधीखोजी गरेको भए
त्यो पनि 12 वर्षसम्म उनी त जीवित रह्यो नि घटना भएको।
भए रह्यो, त्यस बेलासम्म रह्यो। पछि अब उनले डिस्क्लोज गर्ने खतरा रहिरहेको हुनाले ती जसले दासढुङ्गाको हत्याकाण्ड रचाए उनीहरूकै इन्स्टिगेसनमा माओवादीको टिमले उनलाई मारिदियो। आखिर माओवादी पनि त इन्डियनहरूकै निर्देशनमा काम गर्ने शक्ति हो नि। त त्यहाँभित्र पनि फरक फरक छन्, जम्मै माओवादीको जम्मै लडाकुहरूले उनीहरूको निर्देशन मान्दैन थियो होला, तर त्यहाँभित्रका निश्चित मानिसहरू जो उनीहरूकै एजेन्ट थिए उनीहरूले त उनीहरूको निर्णयलाई मान्थे, होइन। जस्तो उनीहरूले पण्डित लाउरे खाँचीमा के अरे उसमा कपिलवस्तुमा के पण्डितलाई उनी जातपात छुवाछुतको विरोधमा प्रवचन गरिहिन्थे, होइन।
नारायण प्रसाद पोखरेल।
नारायण प्रसाद पण्डितलाई उनीहरूलाई उनको पनि हत्या माओवादीकै टोलीले गरेको हो। अब माओवादीकै टोलीले अमर लामाको पनि हत्या गर्यो। अब यो मधेस आन्दोलन उठाउनको निम्ति सिरामा दुईजना युवाको हत्या, यो रामकामकीका गार्डहरू, सशस्त्र गार्डहरूले नै मारेको हो। त्यसलाई नेपाली पुलिसले, नेपाल प्रहरीले, नेपाल आर्मीले मारेको होइन। अब राम कार्की माओवादी आन्दोलनको नेता हो र उनलाई गाइड गर्ने मान्छे अब रबाट सञ्चालित मान्छे थियो होला। अब उसलाई ती दुईजना युवालाई त्यहाँ मारेपछि अब विरोधको विद्रोहको राँको उठ्यो र पछि देशलाई चाहिँ सङ्घीयताको आगोमा झोस्न पुगे उनीहरू। अब यस्ता धेरै कुरा हुन्छन् नि। अब विदेशीहरूले अब माओवादीको आउटफिटभित्र त्यस्ता कैयौँ गलत मान्छेहरू राखेका थिएन।
यहाँले यति भनिँदाखेरि 2050 सालको जेठ 3 गते मदन भण्डारीको हत्या भयो। 62 सालमा मात्रै ती ड्राइभर अमर लामाको हत्या भएको छ। त्यो बिचमा न काङ्ग्रेस सरकारले खोज्यो, तिनीबाट प्रमाण खोज्ने, कोबाट परिचालित भएर हत्या गर्यो या चाहिँ के भयो भनेर सोध्ने प्रयास गर्यो, न एमाले स्वयंले गर्यो, न उनकै श्रीमती स्वयंले त्यो दबाब पीडाको वेदनाका स्वरहरू प्रस्तुत गर्ने तागत पनि देखाएनन्, होइन। आफै पीडित हुँदाखेरि त मान्छे रुन्छ, चिच्याउँछ नि, होइन। आफै शक्तिमा हुँदा त झन् कति के गर्छ होला। राप्रपा भनेको अर्को शक्तिले पनि गरेन, दरबारबाट परिचालित कहीँ थियो होला नि, त्यो पनि भएन। अन्ततगत 62 सालमा माओवादी केही कार्यकर्ताले मारेको भनेर एउटा समाचार सार्वजनिक हुन्छ, त्यो पनि राजाको ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा। अब फेरि अर्को कुरा गर्ने हो भने यहाँहरू त फेरि मदन भण्डारीको हत्या हुँदा एउटै पार्टीमा हुनुहुन्थ्यो होइन? यो त अलिकति गोलमोटोल, शङ्कै शङ्का होइन, कोही बोल्दैन कोही बोल्दैन।
होइन, त्यो घटनापछि अब बढी चासो लिनुपर्ने अरू विभिन्नको नामले पनि एका घरको सदस्य भएकोले बिध्यादेवी भण्डारीले दोषी पत्तो लगाउन चासो दिनुपर्ने हो। अब हामीले त अब भनौँ न 54 सालदेखि त्यो पार्टीमा रहेनौँ नि, हाम्रो चासो भए पनि त्यो पार्टीमा रहेकै केपी ओलीले, माधव कुमार नेपालहरूले पनि यो अमर लामाको माध्यमबाट पनि दोषी पत्तो लगाउने कुरामा दबाब दिनुपर्ने हो। उनीहरूले पनि अघि सुरुमा तपाईँले बिध्यादेवी भण्डारीले बयान गरे जस्तै डरलाग्दो, छुन नसकिने, भेदन गर्न नसक्ने शक्ति छ, त्यसै कारण त्यसको पत्तो लाग्दैन भन्ने टाइपको जुन अभिव्यक्ति आयो भने त्यस्तै व्यवहार अघि अहिले मैले नाम लिएका मान्छेहरूले गरे। उनीहरूलाई चासो राख्नुपर्ने हो नि। यदि सबभन्दा निकटको परिवार सदस्य भएको नाताले र एउटै पार्टीको उल्टै आफूले लिएको गलत सिद्धान्तको प्रतिपादक गुरुको दर्जा दिने केपी ओलीले मदन कुमार भण्डारीको हत्यारालाई पत्तो लगाउन त धेरै कोसिस गर्नुपर्ने हो। जबकि उनी सत्तामा पनि पुगे, गृहमन्त्री भए, प्रधानमन्त्री पटक पटक भए, तर पनि उनीहरूले गरेनन् भन्नुको माने त्यो पनि अघि सुरुमै तपाईँले जे भन्नुभयो नि त्यसैमा जवाब छ कि उनीहरू त्यस कारणले त्यसलाई खोजीनीति गर्दैनन् जो तपाईँले सुरुमा भन्नुभयो।
श्रीमती राष्ट्रपति भइन्। यहाँको अन्तिममा हामी यो 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्ड जो वीरेन्द्रको वंशनाश गरियो र अर्को 2050 साल जेठ 3 गतेको मदन भण्डारीको हत्याकाण्ड, यो दुईटा हत्याकाण्ड कुन चाहिँ बढी एकदमै त्रासदीपूर्ण, एकदमै ठुलो विदेशी शक्तिको हात भएको हुन सक्ने, तपाईँको यो दुईटालाई दाँजेर हेर्दा चाहिँ कस्तो देख्नुहुन्छ?
निसन्देह दरबार हत्याकाण्ड नै त्रासदीपूर्ण पनि हो र भयानक हो। किनभने अब मदन भण्डारी त एउटा नागरिक थिए, उनी गाडीमा आफ्नो एकजना साथी र ड्राइभरसँग मात्रै थिए होइन। अब उनको त्यस बेलाको पश्चिम भ्रमणको सभा सबै स्केड्युल कार्यक्रम कुन दिन कहाँ जान्छन्, कुन बाटो कहाँ फर्किन्छन् भन्ने सबै स्केड्युल एमालेको प्रचार विभागले सार्वजनिक गरिदिएको थियो र त्यस्तो स्थितिमा उनी हत्याराको निशाना बन्न सजिलो थियो,
षड्यन्त्रकारीलाई सहज भयो
धेरै सजिलो थियो होइन। तर राजदरबार जो भनौँ देशको सेनाको परमाधिपति पनि हुन् राजा होइन, उनको आफ्नो स्पेसल रक्षा बटालियन पनि थियो त्यहाँ होइन। अब सुरक्षाको बलियो किल्लाको रूपमा रहेको नारायणहिटी दरबारभित्र जुन ढङ्गको विभत्स हत्या गरियो, यो एकदम ठुलो षड्यन्त्रको मार्फत विभिन्न नेपाल विरोधी शक्तिहरूको संलग्नताको माध्यमबाट भएको हो। त्यस कारण त्यो डरलाग्दो र विभत्स हो। यद्यपि मदन भण्डारीको हत्याकाण्ड बडो दुःखद र अत्यन्त हानिकारक त हुँदै हो, तर विभत्सताको, भयानकताको नेपालको निम्ति बढी बढी दुर्भाग्यको कुरा चाहिँ, बढी भन्छु मैले, बढी दुर्भाग्यको कुरा चाहिँ दरबार हत्याकाण्ड नै हो।
अनुपातिक रूपमा। यो दुईटा घटनामध्ये पत्ता लगाउनलाई चाहिँ कुन सहज होला, समयका हिसाबले र जटिलताका हिसाबले?
अब यी दुईटै घटनामा उनै उनै शक्ति इन्भल्भ भएका होलान् मेरो विचारमा, उस्तै उस्तै शक्ति केन्द्रहरू इन्भल्भ भएका छन्।
एउटै शक्ति हुनसक्छ,
किनभने वीरेन्द्रले पनि नेपालको हितमा काम गरेकोले अब वीरेन्द्र किन मारिए? अब 2031 सालमा तिब्बतमा बगावत गर्न चाहने खम्पा विद्रोहीहरूलाई राजा वीरेन्द्रले शाही सेनाको परिचालन गरेर निशस्त्र गरिदिए,
कैयौँलाई मारे कैयौँलाई लखेटे होइन।
निशस्त्र गरिदिए। त्यस्तै अब नागरिकता ऐनमा पनि उनले बडो सन्तुलित कदम चाल्दै सर्वोच्चको माध्यमबाट विदेशीहरूले ठुलो सङ्ख्यामा नागरिकता लिने कुरालाई रोकावट गरिदिए। उनले नै नेपाललाई शान्ति क्षेत्रको घोषणा गर्ने अन्तर्राष्ट्रिय माग राखे होइन। अब नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ताको रक्षार्थ उनले चाहिँ यो 45 सालतिर, 44-45 सालतिर चीनबाट केही हल्का हतियारहरू ल्याए, जसले 2065 सालमा भएको भारत नेपालको बिचमा भएको मेमोरेन्डम, मैले अघि विक्रम समेत भनेको छु, त्यसलाई निरस्त गर्ने गरी तातो पानीको मार्गबाट भारतको जानकारी बेगर केही हल्का हतियारहरू ल्याए र नेपालमा हतियार आउने कुरामा भारतको जो निगरानी, नियन्त्रण र लेखाजोखा रहन्थ्यो त्यसलाई वीरेन्द्रले नेपालको स्वतन्त्रतालाई कायम राख्न निरस्त गरिदिए, खारिज गरिदिए। यस्ता धेरै काम गरेको हुनाले अब उनी चाहिँ नेपाललाई प्रयोग गर्न खोज्ने बाह्य शक्तिहरूको, चाहे नजिकको होस् चाहे टाढाको होस्, उनीहरूको आँखाको तारो बनेका थिए।
वीरेन्द्र पनि
र वीरेन्द्र लामो योजनापछि दरबार हत्याकाण्ड भयो।
मान्छे समग्रमा भन्नुपर्दाखेरि वीरेन्द्र र मदन भण्डारीको हत्यामा एउटै शक्ति प्रयोग भएको हुनसक्छ र सहयोगीहरू पनि लगभग उस्तै उस्तै हुन सक्छन् देशभित्रका।
अनि भने एउटै शक्ति भने एउटै शक्ति केन्द्र भन्नुहोस् न, व्यक्तिहरू, टिमहरू त को को फरक फरक होलान्, तर एउटै शक्ति केन्द्र, अन्तर्राष्ट्रिय एउटै शक्ति केन्द्र चाहिँ इन्भल्भ हुन सक्छ होइन।
एउटै शक्ति केन्द्र। हस्, व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।